Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई एसके लाइभमा। तपाईहरू हेर्दै हुनुहुन्छ साँझको प्रसारण, म मुकेशको साथमा। प्रस्तुत छ आजका प्रमुख समाचारहरू।
5 डेसिमल जमिनको मुद्दा लिएर गोर्खा जन आवाज न्यायालय जाने। गोर्खाल्यान्ड एक्टिभिस्ट समूहद्वारा सुकनादेखि सालबारी हुँदै दार्जिलिङ मोडसम्म पोस्टरिङ। 16औं वित्त आयोगका अध्यक्ष अर्जिन्द पनागरिया आइपुगे गान्तोक।
This program is brought to you by
dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार पूर्ण विस्तारमा।
5 डेसिमल जमिनको मुद्दालाई लिएर गोर्खा जनआवाज न्यायालय जाने बताइएको छ। यसलाई केन्द्र गरेर आइतबार भारतीय गोर्खा परिसङ्घ, स्टेटहुड डिमान्ड कमिटी अनि ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटीसँगको सभापति संयोजक डेन्डुप शेर्पाले उक्त आशय व्यक्त गरेका छन्। संरक्षित वन जङ्गल बाहेक अभूमि बाँडफाँड उपयोग साथै छुट्याएर राख्ने अधिकार अधिसूचना अनुसार जीटीए सभासित दावी गर्दै उनले यो विषयबारे भेटवार्ता गरेर अनि थापा समक्ष ज्ञापन बुझाउने बताए पनि जीटीए मौन बसेको खण्डमा न्यायालयमा याचिका दर्ता गर्ने जानकारी गराए।
है, सबैमा जय गोर्खा। र आज जुन हामीले यो सभा राखेको थियौँ, यसको मुख्य विषय चाहिँ वर्तमान समयमा दार्जिलिङमा जुन जमिन विषय लिएर सामाजिक सञ्जालमा धेरै चर्चाहरू चलिरहेछ है, त्यो जमिन थाप्नुपर्ने नथाप्नुपर्ने है, र अघिको दिनमा जिटिएको एकटमा भनौँ या डिजिएससीको एकटमा के लेखिएको छ, बङ्गाल सरकारको कानुनमा के लेखिएको छ है, र त्यो सम्पूर्ण विषयको जानकारी भएको है हाम्रो थेन्डुप सरलाई चाहिँ हामीले आज जनताको सुविधाको लागि जनताले राम्रोसितले बुझोस् भनेर आज सभा राखेको छौँ। र यो सभा चाहिँ हामी चारवटा संस्थाले मिलेर गरेका छौँ है। एउटा हाम्रो गोर्खा जन आवाज, एउटा भारतीय गोर्खा परिसङ्घ र हाम्रो ट्रान्सपोर्टबाट पनि हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटी अनि स्टेटहुड डिमान्ड कोअर्डिनेसन कमिटी, चारवटा संस्था एकदमै नन पोलिटिकल है, कसैको विरोधमा पनि होइन। र हाम्रो दार्जिलिङ पहाडको जनताले चाहिँ यो जमिन विवाद चाहिँ के हो भनेर स्पष्ट रूपले बुझोस् भनेर उहाँ सरलाई हामीले आजको सभामा लिएको छौँ। र हजुरहरूले यो आजको सभामा के के भयो र उहाँकै मुखरबिन्दबाट सुन्यो भने उचित हुन्छ होला। धन्यवाद।
सम्भावित त्रिपक्षीय वार्ता भए वार्ताको एजेन्डा गोर्खाल्यान्ड मात्र हुनुपर्छ अनि वार्ता द्विपक्षीय हुनुपर्छ। बङ्गालले गोर्खाल्यान्डको विषयलाई केन्द्रको विषय मानिसकेकोले गोर्खाल्यान्ड विषयको वार्तामा बङ्गालले प्रतिनिधि पठाउनु पनि आवश्यकता छैन भन्ने गोर्खाल्यान्ड एक्टिभिस्ट समूहको भनाइ छ। गोर्खाल्यान्ड एक्टिभिस्ट समूहले यसै विषयलाई लिएर आज सुकुनादेखि सालबारी हुँदै दार्जिलिङ मोडसम्म पोस्टरिङ गरेको छ। भारतको 16औं वित्त आयोगका अध्यक्ष अर्जिन्द पनागरिया श्रीमती अमिता पनागरियासहित आज गान्तोक आइपुगेका छन्। उनीहरू 19 जनवरीदेखि 23 जनवरीसम्म सिक्किम भ्रमणमा रहनेछन्। उनीसँगै आयोगका सदस्य Ajay Narayan Jha, Annie George Mathew, doctor Manoj Panda र उनकी श्रीमती पुष्पाञ्जली पाण्डा, सचिव ऋतिक पाण्डे, सहसचिव के के मिश्रासहित अन्य अधिकारीहरू समेत सिक्किम आइपुगेका छन्। बुर्तुक हेलिप्याडमा उनीहरूलाई सिक्किमका मुख्य प्रशासक तथा क्याबिनेट सचिव बीबी पाठक, मुख्य सचिव आर तेलाङ, डिजिपी अध्यक्ष सचदेवा, पर्यटन सचिव सीएस राव लगायत उच्च पदाधिकारीहरूले स्वागत गरे। दिग्गज अतिथिहरूलाई होटल मेफेयरमा गृह मन्त्रालयकी सचिव केसाङ डी रोङचुङ, वित्त विभागका निर्देशक कर्मा ग्यात्सो द्वा लगायतले स्वागत गरे। मुख्यमन्त्री प्रेमसिंह तामाङले आज सोरेङस्थित जौटार स्टेडियमको भ्रमण साथै निरीक्षण गरे। आगामी दिनमा यस ठाउँमा राज्यस्तरीय सोनाम लोसार पर्व भव्यताका साथ पालन भइरहेको हुनाले उनले यसको तयारीबारे जायजा लिएका छन्। भ्रमणको क्रममा उनले कार्यक्रममा विभिन्न विभागका लागि भारप्राप्त व्यक्तिहरूसँग बैठक गरेर कार्य प्रगतिबारे जानकारी लिए। उक्त कार्यक्रमको तयारी समयमा साथै उच्च स्तरीय हुनुपर्ने कुरामा ध्यान दिन उनले सबैलाई आग्रह गरेका छन्। खरसाङ नगरपालिका क्षेत्रमा रहेका हाउस फर अल योजनाका लाभार्थीहरूलाई लिएर भोलि 20 जनवरीमा हुने सरकारी सभामा कुनै कागजपत्रहरू ल्याउन नपर्ने जानकारी खरसाङ नगरपालिकाको भाइस चेयरम्यान सुभाष प्रधानले दिएका छन्। उनले आज खरसाङमा पत्रकारहरूलाई सम्बोधन गर्दै यो सभा लाभार्थीहरूलाई लिएर योजना गरिएको र यसमा घरसित लाभार्थीको फोटो चाहिन्छ भन्ने कुरा अफवाह मात्र रहेको बताएका छन्। उनले लाभार्थीहरूको कागजपत्रहरू सबै नगरपालिकासित रहेको र लाभार्थीहरूसित केवल ब्याङ्क खाता मात्र रहेको बताएका छन्।
उनले यो सभा सरकारी तौरमा आयोजना गरिएकोले लाभार्थीहरूले हाउस फर अल योजना अन्तर्गत के कति पैसा पाएका छन् अनि कति पाउनुपर्ने विषयमा विशेष रूपमा चर्चा परिचर्चा गरिने जानकारी गराएका छन्।
हुनुभयो। भोलि 20 तारिक हो, एचएफए लिएर चाहिँ नगरपालिका महकुमा अधिकारी र जिटिएको संयुक्त सरकारी विभागीय सभा हुन गइरहेको छ 11 बजी। र यहाँनिर चाहिँ के हुँदैछ भने चाहिँ अहिले मलाई बाटोमा आउँदा दुई तिनजनाले सोध्यो, म यहाँ पार्कमा पनि थिएँ, यहाँनिर माथि बर्दन रोडमा पनि मलाई सोध्दै थियो कि के हो कागजपत्रहरू फोटोहरू लिएर आउनु कुनै के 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 भन्दै थियो। केही पनि चाहिँदैन, किनभने बेनिफिसियरीकोमा पासबुक सिवाय अरू केही पनि छैन, जे पनि फोटो छ नगरपालिकासँग छ। र त्यसले गर्दाखेरि घरको अगाडि उभिएर फोटो खिच्नु अनि डकुमेन्ट्सहरू लिएर आउनु के ल्याउनु हाबीजाबी यो दुनियाँभरको अफवाहहरू फैलाउँदो रहेछ। यो चाहिँ सरासर गलत हो। र किनभनेदेखिलाई नगरपालिकाले गत केही दिन अगाडि तपाईँहरूले प्रेस रिलिज देख्नुभयो होला, नगरपालिकाले बेनिफिसियरीलाई लिएर मात्रै सभा गरिने भनेर, किन यो सरकारी सभा हो। र बेनिफिसियरीले चाहिँ किन भन्दाखेरि चाहिँ उनीहरूको पासबुकमा कति कति एमाउन्टहरू पसिसकेको छ र कति एमाउन्ट चाहिँ उहाँहरूलाई दिनुपर्ने हो, के हो कसो हो, त्यो सबै लेखाजोखाहरू भोलिको दिनमा नै हुनेछ। र विशेष कुरो यहाँनिर चाहिँ अनुरोध के गर्न चाहन्छु भन्दाखेरि चाहिँ नगरपालिकाले कहिले पनि तपाईँहरूको डकुमेन्ट्स मागेको छैन, तपाईँहरूको घरको अगाडिको फोटो खिचेर ल्याउनुहुन्छ, किनभनेदेखिलाई अलरेडी इन्जिनियर गोविन्द अधिकारीज्यूले, रवि प्रधानज्यूले सबै खिचेर तपाईँहरूको बेनिफिसियरीको डल्लै रेकर्ड, अहिलेको अवस्था कस्तो छ, जनता कसरी बसिरहेको छ, यो सबै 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 खिचेर सरकारसम्म पुऱ्याइसकेको छ। र कसैले केही पनि ल्याउनु पर्दैन। र पासबुकको तपाईँहरूको जुन चाहिँ ब्याङ्क एकाउन्टमा जुन नगरपालिकाले हालेको पैसा पसेको हुन्छ त्यो पासबुक लिएर आउनुहोस्। अनि यसै बिचमा म अनुरोध के गर्न चाहन्छु भन्दाखेरि समयको धेरै अन्तरालपछि कतिजना आफ्नो अस्वस्थको कारणले बित्नु भएको छ बेनिफिसियरीहरू, उनीहरूको परिवारबाट एकजना आइदिने मात्रै हामीले आह्वान गरेको छौँ, अरू केही पनि छैन। र भोलि 11 बजी कहिले भन्दैछ गोर्खा लाइब्रेरीमा मिटिङ छ अरे, गोर्खा लाइब्रेरीबाट जानुपर्छ अरे भन्ने पनि सुन्यौँ हामीले, त्यो कदाचित होइन, नयाँ बजारको सार्वजनिक भवनमा हो, नयाँ बजारमा आइदिनुहोस्, वार्ड नम्बर 17मा, त्यहाँनिर चाहिँ मिटिङ हुन्छ है। धन्यवाद।
हस्, thank you.
हवस् त दर्शकवृन्द, समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्रामको।
क्या आप विश्वास करेंगे? ब्रांडेड फर्नीचर अब खरीदें, बाद में payment, buy now pay later, वो भी नो कॉस्ट EMI पर। साथ ही 55% का धमाकेदार डिस्काउंट। इस फेस्टिव सीजन में अपने मनपसंद या कस्टमाइज्ड फर्नीचर को घर लाएं बिना किसी पेमेंट के। हमारा विशाल शोरूम आपका इंतजार कर रहा है। सिलेक्शन फर्नीचर, आपके घर का सबसे सुंदर हिस्सा। Orchid Building, opposite Vega Mall, third mile, next to Zudio, below Tata Motors, Siliguri. Call 9735611336.
Sorry पापा, मेरा सिलेक्शन नहीं हुआ।
It's okay बेटा, चलो दोबारा मेहनत करते हैं।
सूर्या है, सुकून है।
महावीर इलेक्ट्रिकल्स 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां Havells, Gold Medal, RR Kabel, Crabtree, Legrand, Bajaj और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कंपेटिटिभ प्राइसिङ, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। Mahavir Electricals, Sevak Road, Siliguri, 9932018834।
Are you looking for a best boarding school in West Bengal?
We got you. Welcome to Mayur School, Siliguri.
In collaboration with Mayo College General Council, Ajmer.
Why Mayur?
12 acres of area with huge infrastructure, AC bus facility, modern and advanced education, holistic development, AC boarding house, computer lab, smart classroom, sports complex, semi-Olympic swimming pool, library and hostel facility, Rohit Sharma Cricket Academy.
Admission open for new session 2025 and 2026.
Pre-primary, nursery, LKG, UKG and class 1 to 8.
Scholarship up to 30% off on tuition fee.
यति धेरै हेयरफल हुन्छ कि म त दिक्क भइसकेँ। बाथरुम त एन्टी हेयरफलको दोकान नै भइसक्यो अनि मेरो शिर एन्टी हेयर नै रह्यो। त्यसपछि मेरो फ्रेन्डले मलाई रेकमेन्ड गर्यो सोमानी वेलनेसबाट hair gummy, packed with zinc and biotin for my hair. अब मेरो बाथरुम भयो एम्टी र हेयर हेल्दी। हेयर गमी उपलब्ध छ सोमानी वेलनेसमा, first floor, Somani building, New Market, Gangtok.
शादी का हो या प्री वेडिंग शूट, यादों में रंग भरना है जरूर। प्रोडक्ट्स हो या कोई नयाँ ब्रांड, चमक उठेगा सबका नाम। हर वीडियो में मिले सिने मैजिक, हर फ्रेम को बनाए एक।
सिडवेब्स पर करो यकीन, हर पल को बनाए ये हसीन।
Somani DJ Vision and Productions, हर पल हर फ्रेम बस आपके नाम।
Damro celebrates happiness with happy prices on all its furniture collection for Christmas and New Year. For more details, visit your nearest Damro showroom or damroindia.com.
At Modi Public School, Siliguri, we turn inception to perfection. Admission is now open for nursery to class 4 and class 11, commerce, science, and humanities. Discover world-class academic facilities, smart classes, a robotics lab, music and dance studios, and even culinary classes by Master Chef Joseph Rosero. Explore exceptional sports amenities guided by dedicated coaches. Residential facilities? We've got separate hostels, pastoral care, and nutritious meals by expert chefs. Call 9564777747. Modi Public School, Siliguri, your gateway to a brighter future.
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईँले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।
बस मुकेश, thank you. के भयो तिमीलाई?
खै सर, 3 तला सिँढी चढेर आएको, म त थाकेर मर्न आँट्यो।
अचम्म छ तिमीलाई है, यो उमेरमा तिम्रो यो हालत छ, मेरो एजमा पुग्दा के हुन्छ होला भन त। यो खाऊ हो, एनर्जी पाउँछ।
एनर्जी गमी सेवन गरेपछि म फिट छु।
उपलब्ध छ सोमानी वेलनेसमा, first floor, Somani building, new market, Gangtok.
विश्रामपछि समाचार पूर्ण विस्तारमा।
एक कार्यक्रमको साथमा विश्व ज्योति समिति लवर सामसुले वार्षिक आमसभासँगै विभिन्न क्षेत्रबाट गाउँको नाम उच्चो राख्ने विशेष व्यक्तिहरूलाई सम्मान गरेको छ। समितिका सभापति बिरबल राईको अध्यक्षतामा सम्पन्न कार्यक्रममा क्षेत्रीय सभासद सतीश पोखरेल प्रमुख अतिथिको रूपमा उपस्थित थिए भने उनीबाहेक विशिष्ट अतिथिहरूमा रेलिङ ग्राम पञ्चायतका उपप्रधान एन्डी राई, शिक्षक रूपमान सुब्बा, शिक्षक प्रणिल राई, वार्ड सदस्य पूर्णिमा तामाङ, सुखदोज राई आदि उपस्थित रहेका थिए। यसै अवसरमा समाजका विभिन्न क्षेत्रमा काम गरिरहेका महानुभावहरूलाई समितिले सम्मान जनाएका छन्, जसमा क्षेत्रीय सभासद सतीश पोखरेल, शिक्षक प्रणिल राई अनि सुमन तामाङलाई ससम्मानका साथमा नागरिक सम्मानद्वारा सम्मानित गरेका छन् भने सुखदोज राई अनि अगम कुमार राईलाई पनि ज्येष्ठ नागरिकद्वारा सम्मानित गरे। यसरी नै शिक्षक रूपमान सुब्बा, सुमित्रा राई, वार्ड सदस्य पूर्णिमा तामाङ, एलिजोन राई अनि आशिष राईलाई पनि समितिले सम्मान जनाएका छन्।
महान हाम्रो व्यक्तिहरूलाई हामीले सम्मान जनाउनु थियो, जसले गाउँको निम्ति, देशको निम्ति, समाजको निम्ति कार्य गरिरहनु भएको थियो। उहाँ व्यक्तिहरूलाई हामीले सम्मान जनाउन हेतु आज हामीले सम्वर्धना कार्यक्रम राखेका थियौँ। र विश्व ज्योति समाजको मेन उद्देश्य चाहिँ मानिसहरूलाई प्रोत्साहन दिन र उत्साह दिन हो।
तपाईँ सचिव हुनुहुन्छ है, अलिकति को कसलाई दिएका थिए है सम्वर्धना अलिकति राखिदिनुहोस् न।
हुन्छ, हामीले विशेष त हाम्रै समाजभित्र भएका दुईजना भाइहरू जो चाहिँ माध्यमिक परीक्षामा असल अङ्क लिएर उत्तीर्ण भएको थियो, उहाँहरूलाई सम्वर्धना गऱ्यौँ। साथै जो भर्खरै आँगनबाडी सहकर्मीदेखिको कर्मीसम्म उहाँको पदोन्नति भएको थियो, उहाँ सँगसँगै हाम्रा यसै पाठशाला, हाम्रो लसमसु प्राथमिक पाठशालामा हाम्रा पढाइरहनु भएको शिक्षक आदरणीय जो अवकाश प्राप्त भएर यहाँबाट जानुभयो है, श्रीमान रूपन सरज्यूलाई पनि हामीले सम्मान जनाउन सक्यौँ। साथै विगत धेरै वर्ष अगाडि रेलिङ उच्चतर माध्यमिक विद्यालयमा उत्तीर्ण भएका हाम्रा आदरणीय हाम्रो पण्डित सर, उहाँलाई पनि सम्मान दियौँ। लगायत हाम्रा रेली यस भेगका साथै गोर्खाल्यान्ड क्षेत्र प्रशासनका सभासद श्री सतीश पोखरेलज्यूलाई पनि उहाँले हाम्रो गाउँको निम्ति जुन चाहिँ कार्यहरू गर्नुभएको छ, उहाँको निम्ति उहाँलाई हामीले धन्यवाद साथै समर्थन कार्यक्रमद्वारा उहाँलाई हामी सम्मानित गर्न सक्यौँ।
रामबाङ भ्यालीको इतिहासमा सम्भवतः प्रथमचोटि हुन सक्छ नागरीफार्म उच्चतर माध्यमिक विद्यालयबाट सन् 1997 सालमा माध्यमिक परीक्षा लेखेका ब्याचले 28 वर्षपछि आज पुनर्मिलन तथा सम्वर्धना कार्यक्रम आयोजना गरियो।
स्थानीय सार्वजनिक भवनमा सुभाष सुन्दासको अध्यक्षतामा सम्पन्न कार्यक्रमका प्रमुख तथा विशिष्ट अतिथिहरूमा पूर्व प्रधानाध्यापक जेसी ठकुरी, शिवकुमार छेत्री, गगन खाती, जीटीए सभाध्यक्ष अन्जुल चौहान तथा अन्यको विशेष उपस्थिति रहेको थियो। श्याम तामाङको स्वागत सम्बोधनपछि किरण तामाङ र दर्पण राईले सञ्चालन गरेको कार्यक्रममा विद्यालयबाट अवकाश ग्रहण गरेका, स्थानान्तरण भएका तथा कार्यरत शिक्षण अशिक्षण कर्मीहरूको उपस्थिति रहेको थियो। कार्यक्रमको प्रथम चरणमा दीप प्रज्वलन गरिएपछि दिवंगत शिक्षणकर्मी तथा त्यस ब्याचका दिवंगत विद्यार्थी वर्गको आत्मशान्तिको कामनामा मैनबत्ती बालेर श्रद्धाञ्जली अर्पण गरियो। केक काटेर वितरण गरिएको कार्यक्रममा उपस्थित शिक्षक शिक्षिकागणलाई अङ्गवस्त्रसँगै सम्वर्धना पत्र प्रदान गरिएको थियो। पूर्व प्रधानाध्यापक जेसी ठकुरी, प्रधानाध्यापक सञ्जय गिरी तथा अन्यले सम्बोधन गरेको कार्यक्रममा साङ्गीतिक प्रस्तुति पनि समावेश गरिएको थियो।
नमस्कार है सम्पूर्ण हाम्रा दर्शकवृन्दहरूमा। र हामी नागरिक फोरम उच्चतर माध्यमिक विद्यालयका 97का माध्यमिक परीक्षार्थीहरू हौँ र हामीले चाहिँ आजको दिन हामीले एउटा जुन चाहिँ रियुनियन अनि फेलिसिटेसन प्रोग्राम गऱ्यौँ है। यसको मुख्य कारण चाहिँ के हो भनेदेखिलाई हामीलाई जसले शिक्षा दिएर यो एउटा हाम्रो जुन चाहिँ हामीलाई यो अवस्थासम्म पुर्याउनु भयो, यो एउटा स्टेजमा ल्याइदिनु भयो र हामीलाई अन्धकारबाट उज्यालो देखाउनु भयो, उहाँहरूलाई सम्वर्धना जनाउनुपर्छ अनि उहाँहरूको सम्मान हुनुपर्छ हामी हाम्रो पक्षबाट भन्ने हामीले हिसाबले। अनि हाम्रो साथीहरू जति पनि छ, अहिले हामी 28 वर्ष बाद आज हामी यो रियुनियनमा भेट हुँदैछौँ। कतिजना साथीहरूसँग त हामी भेट भइरहेकै थियौँ। भेट भएर साथीहरूको भलाकुसारी के कस्तो छ त्यो एउटा हेतु राखेर अनि यो ग्रुपको मार्फतबाट हामीले हाम्रो नानीहरूको, हाम्रो जस्तो हाम्रो साथीहरूको नानीहरू कोहीले अब राम्रो कार्यहरू गरिरहेको होला, कसैले के गरिरहेको होला, कसैको केही अचिभमेन्टहरू होला होइन, त्यो अचिभमेन्टहरूलाई पनि हामीले समावेश गर्नुपर्छ अनि हामीले यस्तो कार्यक्रमहरू गर्दै गएर हामीले एकअर्कालाई सहयोग पुर्याउनुपर्छ भन्ने हेतुले चाहिँ आज हामीले यो रियुनियन कार्यक्रम गऱ्यौँ। र यो ब्याच चाहिँ अब यसरी नै निरन्तर यो ब्याच चाहिँ अगाडि बढेर गइरहनेछ। र हामीले चाहिँ आज चाहिँ के गर्यौँ भनेदेखिलाई आज धेरै उहाँहरूलाई उ गऱ्यौँ र हामीले उहाँहरूलाई पनि निम्त्याउने हाम्रोमा सरसल्लाह भएको थियो, तर निम्त्याएर फेरि उहाँहरूको घाउ किन कोट्याउनु भन्ने पक्षपट्टि पनि गयौँ हामी। त्यसले गर्दा चाहिँ हामीले उहाँहरूलाई निम्त्याएनौँ, तर उहाँहरूको निम्ति हाम्रो संवेदना सधैँ नै यो छातीमा रहिरहनेछ। र मलाई लाग्छ कि उहाँहरू हाम्रो निम्ति हाम्रा दिवंगत शिक्षकगण जस्तै घोष सर हुनुहुन्छ, बिटी सर हुनुहुन्छ, अर्जुन सर हुनुहुन्छ, ओटी सर अनि हाम्रा रजित सर भने मैले होइन, डिके सर हुनुहुन्थ्यो। यहाँहरू चाहिँ जहिले तहिले हाम्रो निम्ति चाहिँ अमर नै छन्, किनभनेदेखिलाई उहाँले दिए।
आज इन्डियन गोर्खा जनशक्ति फ्रन्टको पुल बिजनबारी खण्ड समितिको प्रमुख संयोजक भरत तामाङको सभापतित्वमा केन्द्रीय कार्यालय पी कोठीमा प्रथम सभा डाकियो। उक्त सभामा मालाथान निवासी निरा लेप्चा, गोगदुई ग्राम पञ्चायतको समिति सदस्यको उपस्थिति रहेको थियो। उक्त सभामा पुल बिजनबारी खण्ड विभाग अन्तर्गत पर्ने सम्पूर्ण पञ्चायतका प्रतिनिधिहरूलाई निम्ताएका थिए। यस सभामा अब उपरान्त पञ्चायती समस्यालाई लिएर जनताको प्रत्येक समस्याहरूमाथि विपक्षीको कार्यभार उठाउने, पञ्चायती क्षेत्रमा अपनाइरहेको कूटनीतिको विरुद्ध साथै जनतालाई दिइरहेको समस्या तथा पार्टीगत हिसाबले काम भइरहेको तुच्छ मानसिकताको विरोधमा जनताको आवाज बन्ने अनि जनताको पक्षमा दरिलो विपक्षी बनेर कार्य गर्ने विषय साथै आफ्नो पञ्चायत क्षेत्रलाई राम्रो बनाउने प्रयासमाथि चर्चा परिचर्चा गरियो। सिलगढी जङ्सन क्षेत्रमा प्रधाननगर पुलिसद्वारा छापामारी कारबाहीमा 3 युवकलाई 20 किलो गाँजासहित पक्राउ गरिएको छ। पक्राउ पर्नेहरूमा आकाश सिकदर, विजय मण्डल र राहुल घोष रहेका छन्, जो दक्षिण 24 परगना क्षेत्रका बासिन्दा हुन्। गोप्य सूचनाका आधारमा शनिबार राति पक्राउ परेका 3 जनाले गाँजा तस्करीका लागि कुचबिहारको दिनहाटाबाट कोलकातातर्फ लैजाने योजना बनाएका थिए। पक्राउ परेका युवकहरूले पुलिसको नजर छल्न गाँजाका प्याकेट शरीरमा बाँधेका थिए। उनीहरूलाई लागु औषध नियन्त्रण ऐन एनडीपीएस अन्तर्गत मुद्दा दर्ता गरी सिलगढी अदालतमा पेश गरिएको छ।
भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा तीनधारे महानदी समष्टिको शाखा पसौ अभियान र साङ्गठनिक सभा गरिने क्रममा दोस्रो दिन नरबुङ चियाबारीमा सभा सम्पन्न भएको छ। उक्त सभा विकास गुरुङको अध्यक्षतामा र शिक्षक राजेश थापाको सञ्चालनमा सम्पन्न भएको छ। सभामा भागोप्रमो तीनधारे महानदी समष्टिको सभापति राजीव थापा, प्रवक्ता विपन विश्वकर्म, शिवखोला ग्राम पञ्चायतको उपप्रधान अम्बिका देवान, पञ्चायत समिति सदस्य दीक्षा छेत्री आदिले वक्तव्य राखेका थिए। यसै सभामा नरबुङ चियाबारीबाट गोरामुमोका सोनी देवान भागोप्रमोमा सामेल भएका छन्। सभामा सिपाही धुराको लागि शिवखोला ग्राम पञ्चायतको पञ्चायत सदस्य उपेन्द्र राईलाई संयोजक अनि सबीर प्रधानलाई सहसंयोजक चयन गरेका छन्। अब दुवैको अगुवाईमा एक हप्ताभित्र सिपाहीधुरा शाखा कमिटी गठन गर्ने निर्देशन समष्टिले दिएका छन्। यस सभा विषयमा पत्रकारहरूसित कुराकानी गर्दै भागोप्रमो तीनधारे महानदी समष्टिको प्रवक्ता विपन विश्वकर्मले विस्तृत रूपमा जानकारी गराएका छन्।
र विशेष हाम्रो जुन चाहिँ मानदी तीनधारे समष्टिको हिजोदेखिको एउटा शाखा पसौ अभियान गरिएको थियो, उक्त अभियान अनुसार आज हामीले दोस्रो दिनको सभा नरबुङ टी गार्डनमा राख्यो, हाम्रो समष्टि अन्तर्गत पर्ने है। र आजको सभाको मेन मुख्य अध्यक्षता सभाका अध्यक्ष विकास गुरुङको अध्यक्षतामा सम्पन्न भएको थियो नि हाम्रा नरबुङका हाम्रा शिक्षक राजेश थापा ज्यूले आजको सभालाई सञ्चालन गर्नुभएको थियो है। र यसरी नै वक्ताहरूमा सर्वप्रथम मैले पनि आफ्नो वक्तव्य उक्त सभामा राखेको थिएँ साङ्गठनिक विषय लिएर। यसरी नै हाम्रा त्यही नरबुङ सिपाहीधुराको पञ्चायत समितिका सदस्य दीक्षा छेत्रीज्यू अनि शिवखोला ग्राम पञ्चायतका उपप्रधान अम्बिका देवान लगायत हाम्रा मानदी तीनधारे समष्टि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका सभापति राजीव थापाज्यूले सभालाई सम्बोधन गरेको थियो। र आजको सभामा विशेष हाम्रा मानदी तीनधारे समष्टि युवा शक्तिका सभापति केवलज्यूको पनि विशेष उपस्थिति रहेको थियो भने। र आजको सभा विशेष हाम्रा सङ्गठनको धरातललाई अझ मजबुतीकरण बनाउने अनि शाखा पसौ प्रशाखा पसौ अभियान हामीले गरेर विभिन्न जग्गाहरूमा हामीले यो समष्टि अन्तर्गत हामीले यो अभियान गरेका छौँ है। र आजको सभामा हाम्रा उपेन प्रधान पञ्चायत उपेन राईज्यू पञ्चायत मेम्बर अनि हाम्रा सुवीर प्रधानज्यूलाई चाहिँ आजको हामीले सिपाही धुराको त्यहाँको हामीले संयोजकको रूपमा चयन गरेका छौँ है। र उहाँहरूको नेतृत्वमा उपेन प्रधान संयोजक।
स्थानीय प्रतिभाहरूलाई मञ्च दिने प्रमुख उद्देश्यको साथमा नव प्रतिभा सङ्घ कैँजलीद्वारा आयोजित सुपर च्यालेन्ज कप दोस्रो संस्करणको शनिबार विधिवत रूपमा सुरुवात गरिएको छ। वैदिक पूजा अर्चनाको साथमा आयोजित कार्यक्रममा अमर मोक्तान प्रमुख अतिथिको रूपमा उपस्थित थिए भने उनीबाहेक पेम्बा मोक्तान, विजय प्रधान लगायत सर्वसाधारण खेलप्रेमी मानिसहरूको बाक्लो रूपमा उपस्थित रहेको थियो। स्थानीय कैजली 3 नम्बर खेल मैदानमा आयोजित महिनाव्यापी प्रतियोगितामा वरिपरिको विभिन्न गाउँहरूका क्षेत्रीय 32वटा दलहरूले अंशग्रहण गर्ने भएका छन् भने खेलका विजेता तथा उपविजेता दललाई आकर्षक पुरस्कार प्रदान गरिने भएको आयोजकको पक्षमा विकास कार्कीले बताएका छन्।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारणको साथ उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड, 6 रुपियाँमा 1 करोड।
के 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।